सद्धर्मानुरागी सत्सङ्ग प्रेमी महानुभावहरू, शालग्राम शालिग्राम शुद्ध त शालग्राम हो, पुराण प्रसिद्ध, तर पनि नाम भगवानको दिव्य नामसँग जोडेर यहाँको कर्ता परिवारको आयोजकको नाम पनि जोडिएको छ। भगवान शालग्रामको महिमा समस्त पुराणहरूमा, हाम्रो सम्पूर्ण शब्दहरू छन् ती सबै ग्रन्थहरूमा छ। र हामी भगवानका नामसँग नाम जोडेर आज भगवत स्वरूपको गुणानुवाद गर्दै, चर्चा गर्दै आफ्ना यी पवित्र मानव जन्मलाई, मानव चोलालाई सार्थक र अझै योग्य बनाउँदैछौँ। र दाहाल परिवारको यो वत्सगोत्रीय कुलमा भगवान वत्स ऋषिले जस्ता साधना र तपस्याहरू गर्नुहुन्थ्यो, जस्तो चिन्तन र जस्तो जीवनशैली उहाँले मन पराउनुहुन्थ्यो अथवा अवलम्बन गर्नुहुन्थ्यो, तिनै आर्ष जीवनशैलीलाई अवलम्बन गर्ने सानो एउटा मेसो सप्ताहको माध्यमले यहाँ आएको छ। सप्ताह भनेको केवल 7 दिन लगाउनका लागि मात्रै होइन, अपितु हाम्रा गोत्र प्रवर्तक, कुल प्रवर्तक महर्षिहरूले कस्तो जीवन बाँच्दथे, कस्तो चिन्तन गर्दथे, कस्तो प्रकारको दर्शन उनीहरूले देख्थे, सोच्दथे, कस्तो सोचाइ थियो ती हाम्रा महर्षिहरूको भन्ने विषयमा त्यसलाई खोतल्ने, त्यसलाई जान्ने, त्यसको विषयमा प्रश्न गर्ने र त्यसको विषयमा सुसूचित हुने र त्यो जीवनशैलीलाई, त्यो व्रतलाई केही समय भए पनि धारण गरेर आफू त्यो गोत्रको एउटा अंशज भएको, एउटा वंशज भएको सार्थक गर्ने एउटा समय पनि हो। यस्तै न्युहरू आउँछन्, केही पर्वका न्यु लिएर आउँछन्, केही अनुष्ठानका न्यु लिएर आउँछन् र हामीलाई बिर्सिएको आफ्नो आर्ष सभ्यताप्रति थोरै भए पनि दियो बालिदिएर जगाइदिएर जान्छन्। यदि यस्ता अनुष्ठानहरूले आर्ष सभ्यताप्रतिको अनुरागको दियो अलिकति भए पनि बालिदिन सक्यो भने अनुष्ठानहरू सार्थक छन्। होइन भने फलानुले लगाएको थियो गाउँमा, घरमा ठुलै जमघट बनायो, होहल्ला राम्रै मचाएको थियो, म त्योभन्दा कमी के गराउँछु त, त्योभन्दा अझै बढी मचाउँछु भनेर अहिले अनुष्ठानहरू अलिकति प्रदर्शनमय, त्यसपछि त्यसमा पनि प्रतिस्पर्धा भयो कि जस्तो एउटाभन्दा अर्को अझै धुमधडाका, एउटाले बिहा गर्दा खर्च गर्यो भने अर्कोले झन् बढी म के कम भन्ने हिसाबले लाग्यो भने अनुष्ठान अनुष्ठानका लागि होइन। अनुष्ठान के का लागि भन्दा आर्ष चेतनालाई राष्ट्र ब्याङ्कमा साट्न गयो भने 100 रुपियाँ बराबरको फिर्ता पाइनेछ भनेर राष्ट्र नेपाल सरकारको साइन भएको हुनाले त्यो कागजको चिरबाट 100 रुपियाँ भएको त हो। यदि त्यो प्रत्याभूतिको साइन आधिकारिक रूपमा ठप्पा लागेको त्यो गलत भयो भने त त्यो कागजको चिरगटो त 1 रुपियाँको पनि मूल्य हुँदैन, त्यो 1000 रुपियाँको। उतै परेदेखि नक्कली नोट ल्यायो भनेर दण्ड सजाय हुसो दण्डमा चाहिँ पर्छ, 1000 रुपियाँ बोकेर हिँड्यो भनेर त पाइँदैन। जहाँ प्रत्याभूतिको साइन छ यो 1000 रुपियाँ बराबरको मूल्य यसको मानिने छ भनेर ठप्पा लगाएको छ, त्यो 1000 भयो। जहाँ आधिकारिक रूपले ठप्पा लगाएको छैन त्यो 1000 हुँदैन, 1 रुपियाँ पनि हुँदैन। उस्तै परेदेखि बिताउने पवित्र आहार, पवित्र जीवनचर्या, वेदाध्ययन, स्वाध्याय, अध्ययन र अध्यापन जो ब्राह्मणको मुख्य कर्म मानिन्छ त्यसमा अत्यन्त निष्ठा राख्ने गुरुजी हुनुहुन्छ। उपव्यास पनि शुद्ध भगवानका दिव्य वाणीहरूलाई शुद्ध पाठ गरिरहनु भएको कानमा सुन्न पाइयो र सौभाग्यले त्यो एकादश स्कन्धको जुन सबैभन्दा मलाई अत्यन्तै प्रिय लाग्छ त्यही अध्यायको श्रवण ठ्याक्क आउँदा आउँदै भयो। 28औं अध्याय थियो, परस्वभाव कर्माणि न प्रशंसेन् न गर्हयेत् विश्वमेकात्मकं पश्यन् प्रकृत्या पुरुषेण च परमार्थ निरूपणं नाम अष्टादश अध्याय, अष्टाविंशोध्याय भनेर बताएको। अत्यन्तै आफूलाई त्यो एकादश स्कन्धभरिकै साह्रै दिव्य त्यो परम अमृतमय तत्त्वको सबै निचोरेर राखेको जस्तो लाग्छ। अत्यन्तै दिव्य दिव्य जीवन्त वाणीहरू छन्। एउटा एउटा श्लोकलाई उठाएर कयौँ कयौँ दिनसम्म चर्चा गर्न सकिने खालका भगवानका ती दिव्य अनुभूतिका सन्देशहरू। परस्वभाव कर्माणि यः प्रशंसति निन्दति स आसु भ्रश्यते स्वार्थात् असत्यभिनिवेशतः इत्यादि इत्यादि भन्दै अर्काको स्वभावको चर्चा गर्नुहुन्न, निन्दा पनि गर्नुहुन्न, प्रशंसा पनि गर्नुहुन्न भनेर सुरु गर्नुभएको छ। किन भन्दा किन परस्वभाव कर्माणि न प्रशंसे नगर्हयेत्, अर्काको स्वभाव र अर्काको कर्मलाई प्रशंसा पनि नगर्नु, निन्दा पनि नगर्नु अरे। किन भन्दा विश्वमेकात्मकं पश्यन् प्रकृत्या पुरुषेण च। यदि प्रकृतिको दृष्टि राख्ने हो भने पनि हामी सबै प्राणीहरू पञ्चतत्त्वका सृष्टिहरू हौँ, पञ्चतत्त्वको पुत्ला हो। एउटा यतातिरबाट निचरेको एउटा भाग, अर्कोतिरबाट निचरेको अर्को भाग, त्यही पृथ्वी जल तेज वायु आकाशको शरीर हो। सबैको हाम्रो एक एकवटा थुप्रो हो, पञ्चतत्त्वको एउटा थुप्रो। अहिले कोही 60 65 70 50 55 किलोको थुप्रो भएको छ, पञ्चतत्त्वको थुप्रो होइन र? हसो।